ॐ ह्रीं ब्रह्मा वररुद्र रुद्र मरुतसुतुन्मन्त देवै तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्त्येव सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति न योगिनं यस्यन्तं नवीनो सुरसुरगण देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या धर्मं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नवनीरदाभां पुण्यफलं ददाति। ॐ मानवभद्रः कर्तवो जन्तु विश्वदो दवदासो प्रताचिता देवसरथ तन्नो बाधो मह्यं यत्र पितर्भवन्तु मानो भद्रं कर्णेभिः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथं सर्वमङ्गलं मङ्गले शिवे सर्वसवाधिके शरण्ये गौरी नारायणी नमस्ते। ॐ भगवते नमः, ॐ सरस्वती नमः, ॐ गणेशाय नमः, ॐ कुमाराय नमः, ॐ रामाय नमः, ॐ श्यामाय नमः, अच्युताय नमः, ॐ केशवाय नमः, ॐ नन्दनारायणाय नमो नमः। ॐ गन्धपुष्पधूपं दीपं नैवेद्यं समर्पयामि। ॐ श्री हराय नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको अष्टम स्कन्धको चतुर्थ अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। यसमा खगोलको बारेमा पाख्यान छ। फक्ल्याटा दुई दालका सरी दुवै आकाश भूमि हुँदा यिनकै बीच छ अन्तरिक्ष, त्यसमै श्री सूर्य घुम्छन् सदा। हुन्छन् लोक प्रकाश तीन रविकै त्यत्रो ठुलो तेजले, घुम्छन् मन्दर मध्ये तेज गतिले कहिले निकै वेगले। माघैदेखि त उत्तरायण भयो आषाढ अन्तिम अन्तिम तक, श्रावणबाट त दक्षिणायण भयो त्यो पौष अन्तिम तक। लम्बिन्छन् दिन उत्तरायणभरि रात्रि जति घट्दछन्, छोटिन्छन् दिन दक्षिणायणभरि रात्रिहरू बढ्दछन्। जुन हो इन्द्रपुरी सुमेरु गिरीको नै पूर्वमा मासतिर, त्यसको दक्षिणमा पुरी छ यमको पापिष्ट बस्ने घर। त्यसको पश्चिममा ठुलो वरुणको झल्कन्छ हाम्रो पुरी, उसको उत्तरमा कुबेर नगरी मानिन्छ राम्रो गरी। चारवटा पुर छन् ती उज्जवल ठुलो चारै दिशामा उहाँ, पूर्वैबाट सुरु गरेर क्रमले श्री सूर्य घुम्छन् जहाँ। दायाँ पारी सुमेरु पर्वत तिनी घुम्दा कतै देखिने हुन्छन् काहीँ नदेखिने अनि कतै मध्याह्न अस्ताउने। छुटिन्छन् सहजै दिशा र विदिशा श्री सूर्यले नै गरी, पानी पर्दछ अन्त फल्छ जनको रक्षार्थ धेरै थरी। महिना वर्ष पल घडी दिन ऋतु गर्मी र जाडो पनि हुन्छन् ती दिन रात तेज रविकै पाएर सारा भनी। सेतो अश्व छ सात दिव्य रथमा पाङ्रा छ कालो अनि हाँक्छन् त्यो रथ सारथी अरुणले आज्ञा रविको भनी। ज्ञानी उत्तम बालखिल्य ऋषि जो छन् 60,000 ती, पढ्छन् वेद ऋचा सहर्ष रविको गर्दै अनेकौँ तुति।
उल्टो फर्की सदा अघि अघि निकै हिँड्छन् अनेकौँ मुनि। देवता किन्नर अप्सराहरू पनि साथै रहन्छन् अनि। भिन्नै नाम गरी तिनै गणहरू भिन्नै लिई साथमा हिँड्छन् सूर्य सरेर भिन्न गतिले महिना तथा राशिमा। प्राणीलाई उदास लोकभरिका पार्छन् सदा मङ्गल। हिँड्छन् सूर्य सरेर 12 महिना राशि पछि केवल। मान्छन् शुक्ल र कृष्ण पक्ष दुईको त्यो चन्द्र महिना सुन। त्यस्तै चन्द्रकी सौर 12 महिना को वर्ष मान्छन् जन। सुन्दैछौ रविको गति थिति गरे संक्षेपतमा वर्णन। चन्द्रादि ग्रहको पनि थिति गति संक्षेपतमा नै सुन। सूर्यबाट ती लाख योजन जति छन् चन्द्रमाथितिर। तिनको भोग सदा अढाई घडी नै मानिन्छ राशिभर। भोग्छन् उत्तम एक वर्ष रवि जो त्यो एक नै मासमा। भोग्छन् ती शशीले छिटो अनि उनी सरी कोही छैन लोकादिमा। तिनको सोह्र कला सुधामय हुँदा भन्छन् सुधासु अनि भन्छन् सुधांशु अनि। हुन्छन् शुक्ल र कृष्ण पक्ष क्रमले घट्ने र बढ्ने पनि। देवता मानिस पितृ वृक्ष पशु वा जीवादिको हित रक्षा पोषण गर्दछन् दिनदिनै वर्षा गरी अमृत। बस्छन् शुक्र त लाख योजन उँभो ती चन्द्रभन्दा पनि। तीभन्दा 2 लाख माथि बुधको मानिन्छ टाढा अनि। तीभन्दा 2 लाख योजन उँभो बस्छन् सदा मङ्गल। त्योदेखि 2 लाख विज्ञ गुरुको माथि छ बस्ने थल। त्योभन्दा 2 लाख योजन उँभो सानन्द बस्छन् शनि। त्योदेखि 10 लाख योजन जति छन् विज्ञ ज्ञानी मुनि। त्योभन्दा पनि 13 लाख जतिमा श्री विष्णुको धाम छ। बस्छन् धर्म र अग्नि औ ध्रुव उही त्यो लोक झन् श्रेष्ठ छ। ज्योति चक्र स्वरूप चन्द्र र रवि नक्षत्र तारा सब आफ्ना गतिमा रहेर ध्रुवको राख्छन् ठुलो गौरव। घुम्छन् एक बनी मिलेर ध्रुवमै ती कल्प कल्पैभरि। मियोमा कसी दाईमा दृढ भई गोरु घुमे झैँ गरी। राहु छन् रविबाट योजन 10,000 भन्छन् तल। ढाक्ने गर्दछन् पर्वत रवि सके त्यो दिव्य को दिव्य त्यो मण्डल। राहुले जब देख्छ चक्र हरिको तत्काल नै छाड्दछ। उसलाई रविचन्द्रको ग्रहण हो प्रत्येकले मान्दछ। त्यही राहु ग्रहबाट फेरि 10 नै हजार योजन तल हो विद्याधर सिद्ध चारण सबै बस्नेछ उत्तम थल। त्योभन्दा तल अन्तरिक्ष छ त्यहीँ प्रेतादि बस्छन् अनि। उड्ने सारस आस पन्छीहरू छन् त्योदेखि धेरै मुनि। त्योभन्दा तल मान्दछन् जनहरू आकाश निलो छ जो। भिन्न भिन्न विचार तर्क यसमा पाइन्छ शास्त्रादिको। त्योभन्दा तल छन् विशाल पृथ्वी हामीहरू छौँ जहाँ। सारा जीव मनुष्य जन्तुहरू छन् ठुला र साना यहाँ। राम्रा ग्राम नदी पुरी नगर छन् राम्रा अनेकौँ थरी। बस्छन् विज्ञ मुनि तपी ऋषिहरू सम्झी उनै श्रीहरि भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।